नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु विज्ञानमा स्वागत छ दर्शकवृन्द। आज हामी सेप्टिक ट्याङ्क कहाँ राख्ने भन्ने विषयमा हामी डिस्कस गर्न गइरहेछौँ। हामी नर्मल्ली घरमा टोयलेटहरू बनाइन्छ नै, त्यस कारणले गर्दाखेरि अब यहाँ सेप्टिक ट्याङ्क त चाहियो, कहीँ ढल होला कहीँ ढल नहोला, तैपनि एउटा सानो सेप्टिक ट्याङ्क चाहिँ त हामीले राख्नै पर्छ। त्यस कारणले गर्दाखेरि आज हामी सेप्टिक ट्याङ्कको विषयमा हामी डिस्कस गरौँ। सेप्टिक ट्याङ्क भन्नाले टोयलेटबाट आउने जति पनि फोहोरहरू राख्ने ठाउँ, जहाँबाट माथि कुनै गनाउने पनि त्यस्तो कुनै पनि नहोस्, यसको लागि पनि एउटा खाल्डो हामीले बनाउनु पर्ने हुन्छ। त्यसकारण ती कुराहरू कहाँ कहाँ राख्दाखेरि के के इफेक्टहरू हुन्छ भन्ने विषयमा हामी डिस्कस गरौँ। सबभन्दा पहिला हामी राख्ने नहुने ठाउँतिर हामी डिस्कस गरौँ। जसरी यो नर्थ इस्ट यानि कि ईशान कोण, ईशान कोणमा 10 नम्बरमा -10 पाउने गर्दछौँ। यसको भने मतलब सबभन्दा खराब। अब यो ठाउँमा सेप्टिक ट्याङ्क राख्यो भने के हानि हुन्छ त भन्दाखेरि बेला बेलामा हरेक एपिसोडमै मैले यो कुरा यहाँलाई भनिरहेको छु कि पूर्वबाट सधैँ हाम्रो स्वास्थ्यको लागि चाहिने जति पनि ऊर्जाहरू हुन् ती ऊर्जाहरू सबै पूर्वबाट बहने र उत्तरबाट चाहिने धनको ऊर्जा, त्यस्तै गरिकन हाम्रो मनलाई शान्त गर्ने, पिस गर्ने, पिस दिने ती ऊर्जाहरू आउने चाहिँ उत्तरबाट आउँछ। यो एउटा कर्नर यस्तो ठाउँ छ जहाँ कि पूर्वबाट पनि ऊर्जा आउने ठाउँ, उत्तरबाट पनि ऊर्जा आउने ठाउँ भएको हुनाले त्यो ठाउँ सबभन्दा पवित्र स्थान भएको हुनाले यदि यो ठाउँमा हामीले सेप्टिक ट्याङ्क राखिदियो भने के हुन्छ? सबभन्दा पहिला त अब राम्रो आउने ऊर्जालाई सबभन्दा पहिला हामीले कहाँ राख्यो भने सबभन्दा फोहोर हुने ठाउँमा, जहाँबाट घरलाई चाहिँ नि घरमा ऊर्जाहरू प्रवेश हुने ठाउँमा, त्यही ठाउँमा सेप्टिक ट्याङ्क राख्न साथै जति पनि पोजिटिभ इनर्जी आउने हो, जसलाई हामी लाइफ फोर्स इनर्जी, जियोम्याग्नेटिक इनर्जी र बायो इलेक्ट्रोम्याग्नेट, यो तिनटै ऊर्जाहरू यो ठाउँमा जाँदाखेरि सबभन्दा पहिला त्यो राम्रो ऊर्जाहरू सेप्टिक ट्याङ्कमा खस्छ। सेप्टिक ट्याङ्क भन्दा साथै त्यहाँ सबै दूषित, हाम्रो शरीरलाई सबभन्दा खराब हामीलाई गर्ने चाहिँ नि ऊर्जा हुने ठाउँ, खराब नकारात्मक ऊर्जा हुने ठाउँ, त्यो ठाउँमा राख्न साथै सबै positive energy converted into the negative energy हुने भयो। अब त्यही ऊर्जा यो उत्तर पूर्वबाट दक्षिण पश्चिममा आउँछ र दक्षिण पश्चिममा आइसकेपछि जब जब दक्षिण पश्चिमको यो कर्नरदेखि यसरी भर्दै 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 त्यो ऊर्जा चाहिँ नि यहाँ यहाँसम्मै जाने हो। त्यो खराब ऊर्जा, राम्रो ऊर्जालाई खराब ऊर्जा बनाएको सबै हाम्रो दक्षिण पश्चिममा आउने भयो। दक्षिण पश्चिममा आइसकेपछि अब यहाँबाट यसरी भर्दै भर्दै जाँदाखेरि यो होल पार्ट, यो होल घरलाई नै, होल जग्गालाई नै एकदमै खराब गरिन्छ, जसले गर्दाखेरि हामी सधैँ बिरामी हुन्छौँ। कहिलेकाहीँ भन्छ नि अब सबै कुरा राम्रै खाइरहेको छु, हामीले एकदमै सेप्टिक उसको लागि चाहिँ नि अब हरेक कुरा हामीले गरिरहेछौँ, तैपनि हेल्थ चाहिँ नि कसैको पनि ठिक छैन, कहिले को बिरामी हुने, कहिले को बिरामी हुने, कहिले को बिरामी हुने, यी कुराहरू चाहिँ नि निरन्तर चाहिँ नि भइरहेको छ। त्यसैले यो ठाउँमा सेप्टिक ट्याङ्क राख्ने भन्ने मतलब हामीले चाहिँ नि रोगको भण्डार गरेको जस्तै हुने भएको हुनाले सबभन्दा यो ठाउँमा खराब छ। अब त्यसपछि आएर पूर्वमा, अब पूर्वबाट पनि हामीलाई लाइफ फोर्स इनर्जी आउने भएको हुनाले यो ठाउँमा पनि हामीले सेप्टिक ट्याङ्क बनाइदियो भने के हुने भयो, त्यो सबै हेल्थ इनर्जी यसले पनि बिगार्ने भयो। त्यही ऊर्जाहरू यो बिचमा आइसकेपछि फेरि त्यही धारमा एउटा इनर्जी त अब यो दुईवटाबाट आउने इनर्जी त यसैमा आउने भइहाल्यो, यसैमा फेरि यो ठाउँबाट पनि यही पोइन्टमा र यो पोइन्टबाट यो नर्थबाट पनि यही पोइन्टमा आउँदाखेरि फेरि यही धारमा चाहिँ बहने भएको हुनाले यो ठाउँमा पनि एकदमै खराब छ। अब त्यस्तै गरिकन उत्तरबाट, उत्तरमा चाहिँ तपाईँको 4 मात्रै छ। यो पनि 4 मात्रै हुनुको कारण यहाँबाट हामीलाई मनलाई चैतन्य बनाउने, मनलाई आनन्द दिने, त्यस्तै गरिकन धन सम्पत्ति आउने ठाउँ, कुबेर बस्ने ठाउँ भएको हुनाले यो ठाउँमा पनि हामीले सेप्टिक ट्याङ्क राखिदियो भने विशेष गरिकन त्यो घरमा बस्ने मान्छेहरू मन शान्त हुँदैन र त्यस्तै गरिकन पैसाहरू पनि खराब हुन्छ र अनैतिक हाम्रो सोचहरू आउने सम्भावना धेरै छ। त्यस कारणले गर्दाखेरि यहाँ राख्नु भएन। अनि अर्को कुरो यो सेन्टरमा, यसको सेन्टरमा पनि यो होल भनेको हाम्रो मेन हाम्रो बडीको नाभि भने जस्तै यो होल उसको पनि यो सेन्टर पोइन्ट हो। यदि नाभि भनेको पेटसँग सम्बन्धित भयो, यो पेटसँग सम्बन्धित रोग सधैँ नै यहाँ चाहिँ नि कहिले पनि खाली हुँदैन र जहिले पनि डाइजेस्ट नहुने पेटको बिमारहरू निकै आउने सम्भावना चाहिँ नि हुन्छ। अनि अर्को आएर चाहिँ तपाईँको साउथ वेस्टमा, जुन मैले अहिले नै भनिसक्यौँ, यहाँबाट आउने ऊर्जाहरू सब यो ठाउँमा स्टोर हुने भएको हुनाले यो त सबै नेगेटिभ ऊर्जाहरू आउने भयो। त्यसकारण त्यसले गर्दाखेरि यो पनि जेरोै भयो, सबभन्दा खराब ठाउँ। त्यसकारण यो डायगोनलमा त कुनै पनि हालतमा सेप्टिक ट्याङ्क कहीँ पनि राख्नै हुँदैन। यो ठाउँमा र यो ठाउँमा यहाँ राख्दाखेरि विशेष गरिकन हेल्थलाई खराब गर्छ भने यो ठाउँमा चाहिँ तपाईँको सेप्टिक ट्याङ्क राख्दाखेरि हेल्थ पनि खराब हुन्छ र पैसा पनि खराब हुन्छ र ऋणमा पनि डुब्छ। अब त्यस्तै गरिकन यो दक्षिण पनि तपाईँको यमको स्थान हो। अब यो थानमा पनि हामीले चाहिँ यहाँ खाल्डो खिल्डो बनाइदियो भने यो पनि त्यत्तिकै नेगेटिभ छ। अब अर्को राम्रो ठाउँ भनेको अब कहाँ त भनेर भन्दाखेरि तपाईँको उत्तर पश्चिममा, यानि कि वायव्य स्थान, यानि कि वायुको स्थानमा हुने भएको हुनाले यो ठाउँमा खाल्डो बनाए पनि खासै त्यति खराब छैन र यो ठाउँमा चाहिँ तपाईँको टोयलेटको सेप्टिक ट्याङ्क बनाए पनि खराब नहुने भएको हुनाले यो ठाउँमा हामीले सेप्टिक ट्याङ्क गरेको सबभन्दा राम्रो हुन्छ। अब त्यसपछि आएर 9, यो 9 भनेको चाहिँ नि खास कहाँ त भनेर भन्दाखेरि यो होलको सेन्टर पोइन्ट, यो होल इस्टको सेन्टर पोइन्ट र यो साउथ इस्टको यो दुईटाको बिचमा यहाँनिर बनाइदियो भनेदेखि यो अवस्थामा 10मा 9 पाउँछ। अब त्यस्तै गरिकन तपाईँको पश्चिममा पनि खाल्डो हुँदाखेरि खास त्यति खराब नहुने भएको हुनाले यो तिनवटा ठाउँ मात्रै, उत्तर पश्चिम यानि कि नर्थ वेस्ट, अनि तपाईँको साउथ इस्टको यो चाहिँ नि सेन्टरको यो चाहिँ नि इस्टमा र यो इस्ट सेन्टर इस्ट र चाहिँ नि साउथ इस्टको बिचमा र अर्को आएर पश्चिम, यो दुईवटा ठाउँमा मात्रै खाल्डो खनेर हामीले चाहिँ सेप्टिक ट्याङ्क बनायो भने राम्रो हुन्छ। अब यो जसरी टोयलेटले खराब गर्ने हो ठिक त्यस्तै गरिकन सेप्टिक ट्याङ्कले पनि खराब गर्दछ। सेप्टिक ट्याङ्क भन्दा पनि अझ टोयलेट अझै खराब हुन्छ र टोयलेटको विषयमा हामी पछि फेरि यहाँहरूलाई जानकारी दिन गइरहेकै हुन्छु। दर्शकवृन्द, अब हामी वेस्ट स्टोर यानि कि हाम्रो जग्गामा अथवा घरमा चाहिँ नि खराब कुराहरू अथवा डम्पिङ गर्ने कुराहरू, थुपार्नु पर्ने कुराहरू कहाँ राख्दाखेरि राम्रो हुन्छ। काम नलाग्ने सामान थुप्रै हुन्छ, फ्याँक्न पनि नसक्ने र त्यस्तै गरिकन तपाईँको घरमा राखिराख्न पनि अब खास युज नहुने यस्ता सामानहरू पनि हाम्रो घरमा चाहिँ नि थुप्रै हुन्छन्। यसलाई हामी चाहिँ नि वेस्ट स्टोर भनेर भन्छौँ, काम नलाग्ने सामानहरू राख्ने ठाउँ। अब यसको लागि पनि हाम्रो यो 9वटा कोठा, सबै कुराहरू हाम्रो यो 9वटा कोठामै चाहिँ नि सीमित हुन्छ दर्शकवृन्द। यसमा 8वटा दिशा र तपाईँको यो बिचको सेन्टर समेत गरेर यो चाहिँ नि करिब करिब यो 9वटा स्थान, 8 प्लस 1 गरेर 9वटा स्थान। सबभन्दा खराब चिजहरू अथवा काम नलाग्ने चिजहरू हामी कहाँ डम्पिङ गर्ने त भनेर भन्दाखेरि सबभन्दा राम्रो ठाउँ उत्तर पश्चिममा, घरको अथवा जग्गाको उत्तर पश्चिममा हामीले यदि वेस्ट चाहिँ नि अब सामान थुपार्ने रुम राख्नुभयो भने सबभन्दा बेस्ट हुन्छ। यहाँ राख्दाखेरि यसको नेगेटिभहरू भित्र बाहिर चाहिँ नि आउँदैन। यसलाई जङ्क, धेरै कोठाहरूमा चाहिँ कुनै एउटा सामान त्यतिकै राखे राख्यो भने त्यसलाई जङ्क भनेर भनिन्छ। त्यो जङ्कले पनि त्यहाँ बिस्तारै बिस्तारै नकारात्मक ऊर्जाहरू त्यहाँ चाहिँ नि फ्लो हुन थाल्छ। किनभनेदेखि त्यो वेस्ट रुम भनेको प्रायः जसो गरेर हामी बन्दै गरेर हामी राख्ने भएको हुनाले त्यहाँको ऊर्जा आफै पनि किल हुन्छ, होइन? ल त्यसले गर्दाखेरि र यो वेस्ट रुम भनेको कहिलेकाहीँ मात्रै खोल्ने भएको हुनाले यसले पनि नकारात्मक ऊर्जाहरू यसले चाहिँ नि डेभलप गर्छ। त्यसैले यसको लागि सबभन्दा राम्रो ठाउँ चाहिँ नि उत्तर पश्चिममा हो भने त्यस्तै गरिकन वेस्टमा पनि राम्रो हुन्छ काम नलाग्ने सामानहरू थुपार्नको लागि, ताकि पूर्व र उत्तरबाट आउने ऊर्जाहरू चाहिँ नि यी कुराहरूले हामीलाई दूषित नगरोस् भन्नको लागि चाहिँ नि वेस्टको चाहिँ नि कोठामा पनि हामीले डम्पिङ गर्न सकिन्छ। त्यसैले उत्तर पश्चिम वायव्य कोण र तपाईँको पश्चिम वेस्ट र नर्थ वेस्ट यो दुईटा ठाउँमा चाहिँ नि काम नलाग्ने सामानहरू थुपार्न राम्रो हुन्छ। दर्शकवृन्द, यो घर मात्रै होइन, घरको लागि पनि नर्थ वेस्ट र वेस्टमा राम्रो हुन्छ भने आफ्नै जग्गामा पनि कसै कसैले छुट्टै एउटा सानो घर बनाएर त्यहाँ थुपार्ने काम चाहिँ गरेको हुन्छ। त्यसकारण त्यसरी छ भने पनि होल ल्यान्डको चाहिँ नि नर्थ वेस्ट र वेस्टमा हामीले यो वेस्ट कोठाहरू यो काम नलाग्ने सामानहरू राख्यो भने सबभन्दा राम्रो मानिन्छ। त्यसैले नर्थ वेस्टमा 10 र वेस्टमा चाहिँ नि 8। दर्शकवृन्द, मेरो हरेक एपिसोडमा मैले हरेक एपिसोडमा मैले north east, east, east north अनि यहाँ साउथ इस्ट यिनीहरू सबैलाई मैले यो कारणले मैले चाहिँ तपाईँलाई यहाँ बारम्बार मैले देखाइरहेको छु कि हाम्रो ऊर्जा कहाँबाट आउने र त्यो ऊर्जा कहाँ गएर त्यसको स्टोर हुने हो, त्यो चाहिँ नि एकदमै जानकारी होस् भन्नको लागि मैले यो चार्ट लेखेर राखिराखेको छु। जस्तै काम नलाग्ने सामानहरू तपाईँको उत्तर पश्चिममा राखिदिनु भयो अथवा पूर्वमा राखिदिनु भयो अथवा उत्तरमा राखिदिनु भयो भने पूर्वबाट आउने जुन प्राणिक वायु हो त्यो प्राणिक वायु सबभन्दा पहिला काम नलाग्ने स्थानमा चाहिँ गएर त्यहाँको समेत जङ्क समेत लिएर आउने भएको हुनाले यो घरमा दूषित गर्न सक्छ। त्यस कारणले गर्दाखेरि इस्टमा हामीले वेस्ट रुमहरू बनाइदियो भनेदेखि तपाईँको 10मा 1 मात्रै पाउँदछ भनेको 10मा 10 पाउनु परेमा 10मा 1 मात्रै पाउँछ भनेको मतलब नि त्यो चाहिँ खराब हो। त्यस्तै गरिकन नर्थबाट हामीलाई जियोम्याग्नेटिक आउने भएको हुनाले माइन्डलाई पिस गर्ने र धन आउने चाहिँ ऊर्जा आउने भएको ठाउँ भएको हुनाले यो ठाउँमा पनि जङ्क गरिदियो भनेदेखि त्यो आउने ऊर्जा सबभन्दा पहिला जङ्कबाट चाहिँ थ्रु भएर आउनु पर्यो। जङ्कमा चाहिँ नि तपाईँको नकारात्मक ऊर्जाहरू पनि हुने भएको हुनाले त्यो जङ्कसहित आउँदाखेरि घरलाई यसले पनि खराब गर्न सक्छ। त्यस कारणले गर्दाखेरि उत्तरमा पनि हुँदैन, पूर्वमा पनि हुँदैन। अझ उत्तर पूर्व त उत्तरबाट पनि आउने पूर्वबाट पनि आउने एनर्जी हुने भएको हुनाले यो ठाउँमा त सबभन्दा खराबै मानिन्छ। त्यसकारण नर्थ इस्टमा कहिले पनि हामीले यो काम नलाग्ने सामानहरू राख्नु हुँदैन। त्यहाँ जहिले पनि नयाँ नयाँ राम्रो राम्रो सामानहरू जहिले पनि इनर्जी फ्लो हुनलाई ढोकाहरू सबै खोलिराख्नुपर्ने त्यस्तो किसिमको चाहिँ नि सामान मात्रै राख्नुपर्ने भएको हुनाले यो ठाउँमा राख्दाखेरि जेरो भयो। अब त्यही ऊर्जा तपाईँको साउथ वेस्टमा आउँदाखेरि के हुने भयो भनेदेखि यो ठाउँमा भरिसकेपछि मात्रै ऊर्जाहरू सबै माथि चाहिँ होल एरियामा जाने भएको हुनाले यदि यो ठाउँमा हामीले जङ्क गरिदियौँ भनेदेखि के हुन्छ त भनेर भन्दाखेरि आउने सबै राम्रो ऊर्जाहरू आउने, तर यो ठाउँमा जान साथै त्यो ऊर्जाहरू सबै दूषित हुन्छ र त्यही दूषित ऊर्जा समेतै यो होल हाम्रो चाहिँ फ्लोरमा यसले पनि नेगेटिभ गर्ने भएको हुनाले यो ठाउँमा पनि सबभन्दा खराब छ। त्यस्तै गरिकन 4 र 3 पनि यहाँ किन खराब छ त भनेर भन्दाखेरि यो ठाउँमा चाहिँ खास शयन कक्ष गर्दाखेरि हाम्रो बेडरुम बनाउँदाखेरि राम्रो हुने र त्यो ठाउँमा हामीले जङ्क गरिदियो भनेदेखि हाम्रो बेस्ट रुमहरू हामीले चाहिँ नि हराउँछ। र अब यी कुराहरू अलिअलि अब हाम्रो अल्टिच्युड अनुसार पनि अलिअलि चाहिँ नि फरक हुन्छ। जस्तै अब हाम्रो यो काठमाडौँ भ्याली भनेको चाहिँ नि करिब करिब 1200 मिटरभन्दा हाई अल्टिच्युडमा चाहिँ नि छौँ भनेदेखि तराईतिर चाहिँ नि अब तपाईँको साउथ भनेको सबभन्दा फेरि खराब चाहिँ नि मानिन्छ, किनभने त्यहाँ एकदमै चाहिने भन्दा बढी ऊर्जा आउने यानि कि यो लाइट अथवा चाहिँ नि यो हिट आउने भएको हुनाले तपाईँको तराईतिर गयो भने मान्छेहरू यो साउथ साउथ वेस्टतिर कोही पनि बस्दैन, सकेसम्म उत्तरतिर, उत्तर पश्चिमतिर या पश्चिमतिर अथवा इस्टतिर बस्न आउने धेरै सम्भावना हुन्छ। त्यसकारण यो अल्टिच्युड अनुसार यिनीहरू अलि भ्यारी चाहिँ नि हुन्छ नै है। त्यसले कुनै पनि ल्यान्ड किन्दाखेरि मैले पहिलाको एपिसोडमा पनि मैले भनिसकेको छु कि जति जति हामी हाई अल्टिच्युडमा जाँदै जान्छौँ त्यति त्यति हामीलाई साउथको चाहिँ नि घाम हामीलाई एकदमै राम्रो हुन्छ र जति जति हामी लो अल्टिच्युडमा गयो भनेदेखि साउथको घाम हामीलाई धेरै ज्यादा हुन्छ। हामीलाई जति चाहिने ऊर्जा त्योभन्दा बढी गर्मी हुँदाखेरि त्यो ठाउँमा बस्न सकिँदैन। त्यसकारण संसारभरिमा एउटै वास्तु लागू चाहिँ नि हुँदैन, अल्टिच्युड अनुसार फरक हुने भएको हुनाले यो चाहिँ नि केवल काठमाडौँको लागि मात्रै चाहिँ नि हो। त्यसकारण यो ठाउँमा तपाईँको हाम्रो चाहिँ नि यो वेस्ट चाहिँ नि यो स्टोर गर्नुभयो भने यो ठाउँमा 4 मात्रै हो भनेदेखि साउथ इस्ट भनेको सबभन्दा राम्रो चाहिँ किचनको लागि हुने र त्यहाँ चाहिँ फ्रेस इनर्जी त्यहाँ पनि आओस् भन्नको लागि चाहिँ नि यो ठाउँमा किचनको लागि राम्रो हुने भएको र यो ठाउँमा पनि जङ्क गरिदियो भनेदेखि सूर्यको किरण सबभन्दा पहिला यो तिनटै भागमा पर्छ। इस्टबाट चाहिँ अब सूर्योदय हुँदाखेरि यो तिनटै भागमा पर्ने भएको हुनाले फर्स्ट किरण पर्ने ठाउँमा चाहिँ नि यस्ता डर्टी चिजहरू राख्यो भनेदेखि त्यो सबै नेगेटिभमा कन्भर्ट हुन्छ। यस कारणले गर्दाखेरि पनि यो ठाउँमा 3 मात्र भएको। त्यसैले हाम्रो घरमा अथवा जग्गाहरूमा चाहिँ नि काम नलाग्ने सामानहरू थुपार्नु पर्यो भने सकेसम्म उत्तर पश्चिममा राख्ने र अर्को आएर चाहिँ नि पश्चिममा राख्ने। र अर्को कुरा चाहिँ के छ त भनेर भन्दाखेरि यो डम्पिङ गर्ने जुन कोठा हो त्यो सधैँ बन्द गरेर नराख्नुहोस्, बेला बेलामा त्यसलाई चाहिँ खोलिराख्नु भयो भनेदेखि यहाँ झ्यालहरू राखिदिनु भयो भने कमसेकम फ्रेस एयरले चाहिँ नि त्यहाँको जङ्कहरू सबै चाहिँ नि त्यसलाई चाहिँ नि यो त्यसको नेगेटिभबाट बच्न चाहिँ नि सकिन्छ। दर्शकवृन्द, अब आज हामीले यो काम नलाग्ने सामानहरू राख्ने र सेप्टिक ट्याङ्क कहाँनिर राख्ने भन्ने विषयमा हामीले डिस्कस गऱ्यौँ। यो चाहिँ नि यो क्षणमा यहाँहरूको जिज्ञासाहरूको विषयमा पनि हामी यहाँ छलफल गर्नेछौँ। मलाई अस्ति एकजना बहिनीले मलाई फोन गरेर ल्याउनु भएको थियो र उहाँले एउटा यो वास्तु भनौँ कि अब वास्तुसँग सम्बन्धित भनौँ अथवा के भनौँ, हामी टिका किन लगाउने र मानिसहरूले चाहिँ नि टिका सधैँ यो चाहिँ नि ठाउँमा किन लगाउने हो? यहाँको सट्टामा यहाँ पनि लगाए पनि हुन्थ्यो कि अरू अन्त ठाउँमा चाहिँ लगाए पनि हुने थियो कि यही ठाउँमा नि हामी चाहिँ नि किन लगाउने? एकदमै सान्दर्भिक चाहिँ नि कुरा हो। हाम्रो भ्युवर्सहरू मध्येमा 100मा सायद 90%ले पनि सायद बुझेको छैन कि टिका किन लगाउने र किन यही पोइन्टमा चाहिँ लगाउने। अब यो साह्रै इन्ट्रेस्टिङ चाहिँ नि कुरा हो। आजभोलि त इमेलको जमाना छ, अथवा एसएमएस भनिन्छ, अथवा कुनै न कुनै भाइबर भनिन्छ, कुनै कुनै न कुनै चाहिँ नि बाट चाहिँ नि एकजनाको मेसेज अर्को ठाउँमा चाहिँ नि पुर्याउने एउटा हाम्रो चाहिँ नि अहिले विधि छ, हैन? इमेलदेखि लिएर एसएमएस सबै कुराहरू। मानिलिउँ मिस्टर ए भन्नेलाई चाहिँ नि मैले कुनै एउटा मेसेज पठाउनु पर्यो भने मैले सबभन्दा पहिला के लेख्नु पर्यो भने उसको एड्रेस लेख्नु पर्यो, मिस्टर ए भनेर लेख्नु पर्यो, उसको फलाना फलाना एड्रेस भनेर मैले लेखिन्छ। अनि उसको एड्रेस लेखिसकेपछि अनि के गरिन्छ त भनेदेखि मैले तल यहाँ मेसेज लेख्छु, ल है यसो यसो भइरहेछ, यसो गर्न लागेको छु, अथवा कुनै न कुनै एउटा मेसेज दिएर उसलाई सेन्ड गरिदियो भनेदेखि त्यो एड्रेसमा गएर त्यो डाटाहरू सबै त्यहाँ उसको फाइलमा गएर बस्न जान्छ। अब यो न हामीले तार जोडेर हामीले पठाउने हो, न हामीले चाहिँ नि अब कुनै न कुनै माध्यमबाट पठाउने हो, तर कुनै न कुनै वेबाट चाहिँ अब मैले मोबाइल चाहिँ यहाँ चलाइरहेको छु, अब यहाँबाट सेन्ड गरिदियो भनेदेखि यो त हवाई हावाबाट चाहिँ नि त्यो जुन ठाउँमा जुन एड्रेसमा हामीले लेखेको त्यही ठाउँमा पुरिन्छ। अब यो कुरालाई हामी अर्को वेबाट चाहिँ नि हेरौँ न। कुनै मान्छेलाई अब हामीले नेगेटिभ हामी चाहिँ नि अब मेसेज पठाउनु पर्यो अथवा पठाइराखेका हुन्छन्, अब हामी सोचिरहेका हुन्छौँ, हामी सोच्छौँ नि कहिलेकाहीँ यो फलाना मान्छे खत्तम रहेछ भनेर भन्छौँ नि। हामीले खत्तम मात्रै हामीले कहिले पनि भन्दैनौँ। खत्तम भन्नुभन्दा अगाडि उसलाई पहिला उसको मेसेज, उसको चाहिँ हामी एड्रेस लेख्छौँ, फलाना मान्छे, यो मान्छे चाहिँ नि खत्तम छ भनेर भनेको मतलब फलाना मान्छे भनेको एड्रेस भयो, मेसेज भनेको खत्तम भयो, हैन? अब त्यो खत्तम भनेर लेखेको कुराहरू कहाँ जाने भयो? जसको हामीले एड्रेस दिएको छौँ उसकोमा चाहिँ नि जान्छ है। अब हाम्रो यो पनि एउटा मेसिन हो, यो पनि एउटा हाम्रो ल्यापटप भने जस्तै यो पनि एउटा मेसिन छ। अब यो मेसिनको चाहिँ नि इनपुट बढी से बढी कहाँबाट जान्छ त भनेर भन्दाखेरि यो आज्ञा चक्र भन्ने ठाउँबाट जान्छ। हाम्रो 7वटा चक्रमध्ये हाम्रो यो पाँचौँ चक्र, यो 7वटा मध्ये एउटा मात्रै त्यो चाहिँ नि चक्र छ जुन चक्रबाट चाहिँ नि हाम्रो इन र आउट गरिन्छ। मेसेजहरू हामीले इन पनि गर्ने र मेसेज चाहिँ नि रिसिभ पनि गर्ने, त्यो पोइन्ट चाहिँ नि यो आज्ञा चक्रको चाहिँ नि काम हो। त्यसैले कोही पनि मान्छे खत्तम छ भनेर भन्न साथै त्यो एड्रेस सिधै त्यो मान्छेको चाहिँ नि यो थर्ड आईबाट चाहिँ नि हामी भित्र रिसिभ गर्छौँ। त्यो रिसिभ गर्दाखेरि त्यो मान्छेलाई चाहिँ त्यो नेगेटिभली त्यसलाई चाहिँ धेरै यो चाहिँ नि नेगेटिभ गर्छ। हामी भन्छौँ नि आँखा लाग्यो भनेर भन्छौँ नि, आँखा लाग्ने भनेकै त्यही हो। त्यसको राम्रो होस् अथवा नराम्रो होस् त्यो सबै कुराहरू यो पोइन्टबाट भित्र पठाइन्छ। अनि आजभोलि कम्प्युटरमा पनि अरू के आइराखेको छ भनेदेखि हामीले मेसेज, एड्रेस र मेसेज हामीले पठाउँदाखेरि डाइरेक्टली उसको कम्प्युटरमा भित्र सेभ गर्नुभन्दा अगाडि त्यहाँ अगाडि एउटा आजभोलि के चलन छ भनेदेखि एन्टिभाइरस भनेर राख्ने चलन छ। अब कुनै पनि मेसेज आउन साथै सबभन्दा पहिले त्यहाँ भाइरस भित्र छ कि छैन भनेर हेरेर भाइरस छ भने त्यसलाई चाहिँ एन्टिभाइरसले किल गरेर तब मात्रै त्यो इन्फर्मेसन उसको इनबक्समा चाहिँ पुगिन्छ। हो, यो एन्टिभाइरस भन्ने चिजै वास्तवमा यो टिकाबाट निस्केको हो। टिका भनेको एन्टिभाइरस हो। त्यसकारण कसैको विषयमा हामीले खराब नकारात्मक कुरा गऱ्यो भने हाम्रो डाइरेक्टली यहाँबाट पुग्ने भएको हुनाले यदि हामीले यहाँ कुनै एउटा टिका लगाइदियो भनेदेखि टिका भनेको एन्टिभाइरस हो। त्यो टिका लगाएपछि कसैको पनि नेगेटिभ पनि भित्र जाने, कसैको पोजिटिभ पनि भित्र जाने, यसलाई चाहिँ डोरलाई क्लोजै गरेको हो। त्यसकारण टिका लगाउने भनेको एक किसिमको चाहिँ नि strong, very strong and strong and strong चाहिँ नि एन्टिभाइरस हो। त्यसैले सबैले टिका लगाउनु एकदमै जरुरी छ। विशेष गरी सानो सानो बच्चाहरूलाई चाहिँ अब 2-4 महिनाको बच्चाहरूलाई बाहिर कहीँ लैजानु पर्यो भनेदेखि प्रायः जसो गरेर के गर्छ त भनेर भन्दाखेरि कालो टिका एउटा यो पोइन्टमा लगाइन्छ। कालोमा त अझ एब्जर्बिङ क्यापासिटी अझ बढी हुन्छ, एकदमै स्ट्रङ चाहिँ नि एन्टिभाइरस, त्यो चाहिँ नि कालो चाहिँ टिका हो। त्यसको अलावा हामी नर्मली रातो टिका लगाउँछौँ। हस् त दर्शकवृन्द, यहाँहरूलाई हाम्रो यो वास्तु विज्ञान कस्तो लाग्यो हामीलाई चाहिँ नि पत्राचार गर्नुहोला अथवा फोन गरेर तपाईँहरूको कुनै जिज्ञासाहरू छ भनेदेखि हामीलाई चाहिँ अवश्य सम्पर्क गर्नुहोला। सम्पर्क गर्नुहुन्छ भनेदेखि मोबाइल नम्बर 9851037818। हस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।